जुन ठग भन्छु है म, अहिले पनि म ठग भन्छु।
जनता नै लन्ठु र गोबर स्वाट भएपछि देशमा कसको के लाग्छ के?
त्यो धुर्मुसलाई एउटा फाइल बोकेर ढोका ढोका चारेका छन् मान्छे, डिप्रेसन फ्रस्ट्रेसन, मान्छेको अनुहार छैन। भोलि तलमाथि उनी भयो भने यसको जिम्मा कसले लिन्छ त?
अनि कसैले फुर्काइदियो सक्छस् धुर्मुस सुन्तली तैँले सक्छस् भनेर कसैले फुर्काइदिएको भरमा त गर्ने होइन नि त त्यो त।
उहाँले त्यो हात हाले पनि उहाँको नैतिकतामा चाहिँ त्यहाँ लागेर पैसा कमाउने, नाफा खाने, भ्रष्टाचार गर्ने त्यो नेचरको मान्छे होइन, मलाई थाहा छ त्यो।
घर गाडी स्विमिङ पुल हैन, हिराको दाँत, महिनाको हुन्छ नि 7-8 लाख तलब, त्यो कुरा सबैजनाले सुनिरहेको कुरा हो। त्यो कुरालाई साइडमा छोडिदेऊ। सबै सुनेको कुरा सत्य पनि हुँदैन अनि नसुनेको कुरा सबै गलत पनि हुँदैन।
रेणु दाहाल र धुर्मुस मिलेर 18 करोड सहित प्लस पहिलेको पैसा पनि मिलेर बाँडेर खाएका हुन्।
देशमा क्रिकेटको वातावरण परिवर्तन गर्छु र एउटा रङ्गशाला बनाउँछु भनेर निस्किएका जोडीलाई तिमीहरूले यसरी खेदो खन्यौ, यसरी खेदो खन्यौ, त्यही भएर त नेपालमा कसैले राम्रो गर्नै रुचाउन्न नि।
यो धुर्मुसको अन्तर्वार्ता नै सुनियो, मेयर रेणु दाहालको नै अन्तर्वार्ता सुनियो, अरू इन्जिनियर विज्ञहरूको पनि अन्तर्वार्ता सुनियो है। गलत कोही छैनन् के यहाँ नि।
आफूले सक्ने भन्दा बढी नसक्ने भन्दा भनौँ न, आफू अनेबल भइकन हुँदा हुँदै, आफू सक्षम नहुँदा नहुँदै त्यो काम म गर्छु फत्ते गरेर सक्छु भने चाहिँ त्यो चाहिँ फेरि अहङ्कार हो कि त्यो मान्छेले त्यो गर्नै नसक्ने कुरा कसरी हुन्छ त्यो?
अन्त त धुर्मुसले एक रुपियाँ पनि खाएको छैन रहेछन् होइन? भ्रष्टाचार गर्यो, रङ्गशालाको पैसा उडायो भनेर तिमीहरूले यति टर्चर गर्यो, बिचरा आत्महत्या गर्ने स्थितिमा पुगेका थियो नि।
आखिरी पछि अख्तियारले डाम्छ भनेर मात्रै डराएका रहेछन् के कुरो बुझियो।
धुर्मुसले अहिलेसम्म लुटेको चन्दा सबै फिर्ता दिनु पर्यो। उनीहरूलाई श्रीमान श्रीमतीका फरक फरक कार महिनै पछि किन्न पुग्ने, फरक फरक घर जोड्न पुग्ने है, आम्दानीको स्रोत के छ त्यो खोजी गर्नुपर्छ र धुर्मुसले यतिमा सफाइ दिन पाइँदैन।
जनता नै लन्ठु र गोबर स्वाट भएपछि देशमा कसको के लाग्छ के? देशमा क्रिकेटको वातावरण परिवर्तन गर्छु र एउटा रङ्गशाला बनाउँछु भनेर निस्किएका जोडीलाई तिमीहरूले यसरी खेदो खन्यौ, यसरी खेदो खन्यौ, त्यही भएर त नेपालमा कसैले राम्रो गर्नै रुचाउन्न नि। अन्त त धुर्मुसले एक रुपियाँ पनि खाएको छैन रहेछन् होइन? भ्रष्टाचार गर्यो, रङ्गशालाको पैसा उडायो भनेर तिमीहरूले यति टर्चर गर्यो, बिचरा आत्महत्या गर्ने स्थितिमा पुगेका थियो नि। तर अन्त्यमा 60 करोड बराबरको काम भएको रहेछ, अझै 3 करोड थपको विवरण त अझै आएकै छैन। कहिलेकाहीँ नेपाली जनताले राम्रो डिजर्भ गर्छन् जस्तै लाग्दैन क्या मलाई। रङ्गशाला बनाउँदा कहिले कुन गुन्डा आएर डोजर चलाइदिएको छ, कहिले के भत्काइदिएको छ, तर तिमीहरूले त्यो सब बिर्सियौ। जनता र मिडिया नै कुरङ्गार भएपछि के लाग्छ? यदि हजुरले पनि धुर्मुस सुन्तलीलाई पहिलेबाट विश्वास गर्नुहुन्थ्यो र मेरो कुरा चित्त बुझ्छ भने मलाई यो प्रोफाइल पिक्चरमा भएको प्लस बटन दबाई फलो गरिदिनु होला। हाम्रो आवाज बलियो हुनेछ। धन्यवाद।
यो धुर्मुसको अन्तर्वार्ता नै सुनियो, मेयर रेणु दाहालको नै अन्तर्वार्ता सुनियो, अरू इन्जिनियर विज्ञहरूको पनि अन्तर्वार्ता सुनियो है। गलत कोही छैनन् के यहाँ नि। आखिरी पछि अख्तियारले डाम्छ भनेर मात्रै डराएका रहेछन् के कुरो बुझियो। आखिर त्यो अख्तियारलाई पनि ल्याएर होइन, अख्तियारको रोबरमा राखेर कागज गरेर होइन वार्ता गरे हुँदैन। त्यो धुर्मुसलाई एउटा फाइल बोकेर ढोका ढोका चारेका छन् मान्छे, डिप्रेसन फ्रस्ट्रेसन, मान्छेको अनुहार छैन। भोलि तलमाथि उनी भयो भने यसको जिम्मा कसले लिन्छ त? बिचरा रोइरहेछन् होइन, छोरी त्यस्तै भइरहेछ भनेछ, मलाई यसबाट छुटकारा दियो भनिरहेछन्। आखिर सरकारले बजेट त संसदबाट सबैको सहमतिमा त छुट्याइसकेको छ त, अनि अप्ठ्यारो पर्ने कुरा जस्तो त हामीलाई लाग्दैन। तैपनि अप्ठ्यारै पर्ने भयो भने भोलि अख्तियारले डाम्छ भन्ने डर रहेछ क्या। रेणु दाहालको पनि कुरा सुनियो। अब अर्थ मन्त्रालयले आफ्नो हिसाबले यो पनि गर्नु ऊ पनि गरेर मात्रै दिनु भनेको छ अरे, त्यो गर्न नसक्ने रेणु दाहाल होइन। अब दिँदै पनि आखिर यहाँबाट केन्द्रबाट छुट्याइसकेको त अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई। यदि डर भए पनि अख्तियारको रोबरमा चाहिँ अख्तियारको रोबर राखेर दिँदा हुँदैन त। अब त्यो पनि अर्थ मन्त्रालयले आदेश दिँदैन, के गर्दैन, यसरी दियो भन्दैन भनिरहेका थिइन् के। एउटा जिउँदो मान्छेलाई दिने जिउँदै मार्न हुँदैन के बिचरा। म त गल्ती एउटा काहीँ एक रुपियाँ भ्रष्टाचार गरेको रहन्छ, एउटा खाएको रहन्छ, त्यो पनि अख्तियारबाट क्लिन चिट पाइसक्यो। अनि मान्छेले कति खेदो गरेको क्या। अब भोलि यसरी खाना खाएको थियो भने भनेर नि विरोध गर्छन् क्या धुर्मुसको त नि, अति गरे क्या।
अब घर गाडी स्विमिङ पुल हैन, हिराको दाँत, महिनाको हुन्छ नि 7-8 लाख तलब, त्यो कुरा सबैजनाले सुनिरहेको कुरा हो। त्यो कुरालाई साइडमा छोडिदेऊ। सबै सुनेको कुरा सत्य पनि हुँदैन अनि नसुनेको कुरा सबै गलत पनि हुँदैन हैन। त्यो कुराको केही छानबिन होला, छानबिन भइरहेको होला, त्यो कुरालाई हामीले साइडमा राखिदिउँ। तर यो सबै कुराहरू देखिरहँदाखेरि आज एउटा कुरा चाहिँ मलाई भन्नु मन लाग्यो क्या।
अब हामी त हाम्रो उमेरको मान्छे त हुर्केको नै धुर्मुस सुन्तलीहरूको टेलिसिरियल हेरेर नै हो होइन। त्यो बेलाको जे भए पनि नाम चलेको कलाकार हो, अहिले पनि नाम चलेको कलाकार हो। अब कहाँ के गलत भयो, राम्रै गर्न खोज्दाखेरि नराम्रो भयो, यो एउटा जीवनको यात्रा हो, बाटो हो, आफ्नो ठाउँमा छ, भोगिरहनु भएको छ। तर मैले आज भन्न खोजेको कुरा चाहिँ के हो भने, म यदि गलत छु भने तपाईँहरूले मिलाइदिनु है। मैले के भन्न खोजेको भने त्यो बेलामा त्यसरी मिलेर हिँडेको साथी होइन, त्यसरी एउटा हुन्छ नि दशौं वर्षसँगै काम गरेको साथी यसरी रोई कराई गरेर मिडियामा आइरहनु भएको छ, मलाई बाँच्नु मन छ, मलाई मर्नु मन छैन हुन्छ नि, मलाई बचाउनुहोस्, मैले केही गल्ती गरेको छैन, म सबै प्रमाणहरू जुटाउँछु भनेर हात जोडेर ढोका ढोका ढकढकाइरहनु भएको छ। सँगै काम गरेको साथी माग्ने बुढाले यो विषयमा किन कहिले पनि केही पनि बोल्न नचाहेको हुन्छ नि, एउटा मनमा त हुन्छ नि त, एउटा सँगै काम गरेको साथीले यतिको दुःख पायो अथवा हुन्छ नि गलतै गरेको भएको भए पनि मलाई यो गलत लागेको छ भन्ने कुरा थोरै त मान्छेको एउटा हुन्छ नि भावना त हुन्छ नि, होइन र भने। एउटा आफैसँगै काम गरेको दशौं वर्ष 15औं वर्षसँगै काम गरेको साथी होला, उहाँहरू बिचमा जति खटपट थियो होला, अब आफ्नो ठाउँमा छ, तर त्यो चिज त कुनै न कुनै एउटा समयमा आएर त सिद्धिनु पर्ने होइन र। यस्तो भइरहेछ, मान्छे मर्ने स्थितिमा छ र पनि चुपचाप केही थाहा नभए जस्तो, केही मतलब नभए जस्तो हुन्छ नि, कस्तो चुपचाप लाएर कति धेरै भित्र मनमा इगो पालेर बस्या होला के जस्तो मलाई चाहिँ लाग्यो के। किनभने बोल्नुपर्ने विषय हो होला, गलतै थियो आफ्नो साथी, दशौं वर्ष काम गरेको साथी गलतै थियो भने पनि कमसे कम बढीमा थोरैमा हुन्छ नि आफ्नो शरीरको चाहिँ ख्याल गर है। अब तिमीहरूको भित्र के भइरहेको छ मलाई थाहा छैन, मैले जानिनँ, मलाई यो क्रिकेट आउँदैन, तर कमसे कम शरीरको चाहिँ ख्याल गर, यति त भन्न सक्नुपर्ने हो के। नेपाली भइसकेपछि, नेपाली रगत बगिसकेपछि आमा कस्तो कस्तो रिस होइन यो, कस्तो इगो होइन, कस्तो हुन्छ नि, कसरी सक्छ क्या मान्छेले। मलाई चाहिँ यस्तो लागेको कुरा हो, जस्तो एउटा भावनाको मात्रै कुरा गरेको, यहाँ कति कसले खायो, के खायो, कहाँ खायो, कसो खायो, त्यो सबै छानबिन हुन्छ, हामी त्यसमा बोल्नुपर्ने जरुरी नै छैन। राम्रो काम गरेको भए भगवान माथि हुनुहुन्छ, साथ दिइ नै हाल्नुहुन्छ, नराम्रो काम गरेको भए त्यो चिजहरूको त्यो भोग्नै पर्छ, आफ्नो ठाउँमा छ। यति चाहिँ भन्न खोजेको, तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु न है।
त्यो आफ्नो गच्छे भन्दा माथि आफू आफू आफ्नो दायरा कति हो, आफूले कतिसम्म समाजसेवा गर्न सक्छु होइन, त्यो कुरामा चाहिँ त्यो आफूले फाइन्ड आउट गर्नुपर्छ। आफूले सक्ने भन्दा बढी, नसक्ने भन्दा भनौँ न, आफू अनेबल भइकन हुँदा हुँदै, आफू सक्षम नहुँदा नहुँदै त्यो काम म गर्छु फत्ते गरेर सक्छु भने चाहिँ त्यो चाहिँ फेरि अहङ्कार हो कि। त्यो मान्छेले त्यो गर्नै नसक्ने कुरा कसरी हुन्छ? त्यो अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ लाग्ने होइन, नेपाली जनताले चाहिँ के भन्छ नि तपाईँको चन्दा उठाएर पनि नसक्ने काम चाहिँ अब त्यो काम त हात हाल्नु भएन नि त होइन। अनि कसैले फुर्काइदियो सक्छस् धुर्मु सुन्तली तैँले सक्छस् भनेर कसैले फुर्काइदिएको भरमा त गर्ने होइन नि त त्यो त।
र मलाई जहाँसम्म लाग्छ उहाँले त्यो हात हाले पनि उहाँको नैतिकतामा चाहिँ त्यहाँ लागेर पैसा कमाउने, नाफा खाने, भ्रष्टाचार गर्ने त्यो नेचरको मान्छे होइन, मलाई थाहा छ त्यो है। अब उहाँले एउटा ठुलो सपना देख्नुभयो जुन असम्भव सरकारले गर्न नसकिरहेको चिज एउटा व्यक्तिले, उहाँलाई अहिले निकै तनावमा हुनुहुन्छ। र मैले पनि विभिन्न यो न्युजहरूमा हेर्दै गएपछि अनि हिजो छाडी अस्ति बेलुका मात्रै मैले फोन गरेँ, दाइ मलाई ज्यादै स्ट्रेस भयो, त्यो स्ट्रेसको कारणले चाहिँ नि म एकदम तनावमा छु, अरू त केही होइन भन्नुभयो। अनि मैले उहाँलाई भने हेर्नुहोस् यो तनाव भन्ने कुरो त्यो टेन्सन लिनुभयो भने त्यो टेन्सनले खान्छ तपाईँलाई।
धुर्मुस जुन ठग भन्छु है म, अहिले पनि म ठग भन्छु, धुर्मुसले 18 करोडको ऋणको न्यु गरेको नक्कल पारेर पैसा कमाएको मात्रै हो। रेणुदार र दाहाल र धुर्मुस मिलेर 18 करोड सहित प्लस पहिलेको पैसा पनि मिलेर बाँडेर खाएका हुन्। 1 अर्बमा बन्ने रङ्गशालालाई 4 अर्ब, पहिले 2.5 अर्ब, 3 अर्ब, 3.5 अर्ब, 4 अर्ब भन्दै सुन्तलीले जुन नाटक मञ्चन गरेर आँसुका धारा बगाइरहेको थिइन् नक्कली। धुर्मुसलाई म के भन्न चाहन्छु भने धुर्मुसलाई मैले पहिले पनि भनेको, धुर्मुस अहिले आएर झन् महाअपराधी बने है। धुर्मुसले यति गरेर नाटक गरेर अहिले नगरपालिकाको हातमा जिम्मा लगाउँदाखेरि एउटा कुरो धुर्मुसलाई त्यो चन्दा दिने जनताहरू जाग्नु पर्यो है, उजुर हाल्नु पर्यो। धुर्मुसले अहिलेसम्म लुटेको चन्दा सबै फिर्ता दिनु पर्यो। उनीहरूलाई श्रीमान श्रीमतीका फरक फरक कार महिने पछि किन्न पुग्ने, फरक फरक घर जोड्न पुग्ने है, आम्दानीको स्रोत के छ त्यो खोजी गर्नुपर्छ र धुर्मुसले यतिमा सफाइ दिन पाइँदैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर